पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समर्थक र कार्यकर्ताको भीड रहने सभा समारोहमा तालीको गडगडाहट पाउने बित्तिकै बेला बेला सार्वजनिक खपतका लागि मात्रै बोलिदिन्छन्। चाहे टुडीखेलमा माओवादी जनयुद्धमा मारिएका 17,000 मध्ये आफूले 5,000 को मात्रै जिम्मेवारी लिन्छु भन्ने अभिव्यक्ति होस् वा राजनीतिक विषयमा विभिन्न आरोप र टिप्पणीहरू किन नहुन्, उनी कैयौं पटक आफ्नै बोलीका कारण अप्ठ्यारोमा पर्दै आएका छन्। बिहिबार पनि प्रचण्डले त्यस्तै एउटा अभिव्यक्ति दिए जसले माओवादीका कतिपयले प्रशंसा गरे पनि धेरैले आलोचना गरिरहेका छन्, किनकि प्रचण्डले दिएको अभिव्यक्ति स्वयं उनी र उनकै पार्टीका शीर्ष नेताहरूका लागि घाँटीको हड्डी जत्तिकै बनेको छ। प्रचण्डको भनाइमा अब माओवादी नेताहरूले आफ्नो छोराछोरीलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनु पर्ने र नेताका छोराछोरी पढ्नकै लागि विदेश पठाउन पाउने छैनन्। प्रचण्डले आफूले पालिका प्रमुखहरूलाई काठमाडौँ बोलाएर त्यो कार्यान्वयन गर्न निर्देशन दिइसकेको र कार्यान्वयन भइरहेको समेत दावी गरेका छन्। मैले अस्ति भर्खरै पार्टीको केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुख, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ। त्यो लागू भइरहेको छ। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने र निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ, उनले भनेका छन्। यसअघि पनि प्रचण्डले यी कुराहरू बाहिर ल्याएका थिए, तर कार्यान्वयन हुन सकेन। अरू नेताहरूको के कुरा उनकै घरमा त्यो कुरा कार्यान्वयन नभएको भन्दै आलोचना भएको थियो। प्रचण्डका आफ्ना सन्तानहरू अहिले विद्यालय स्तरमा पढ्ने उमेर पार गरिसकेका छन्, तर उनका नाति नातिना भने अझै स्कुल पढ्ने उमेरका छन्। तर उनीहरूलाई महँगो स्कुलमा पढाइएको भन्दै आलोचना समेत भइरहेको छ। सर्वहारा वर्गको नेताका नाति नातिना महँगा बोर्डिङमा पढाइएको भन्दै आलोचना भइरहँदा अन्य तल्लो तहका नेता कार्यकर्ताका छोराछोरीहरूलाई सरकारी विद्यालयमा पढाउन दिएको उर्दी कति लागू हुन्छ त्यो त हेर्नै बाँकी छ। तर उनी आफूले भने आफ्ना छोराछोरी विदेशमा नपढाएको समेत दावी गरेका छन्। म सबैभन्दा ठूलो नेता पार्टीको माओवादीको अध्यक्ष, मेरा कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्। पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक स्कुलमा पढाउने, विदेश नपठाउने भन्ने छलफल भएर निर्णयतिर गइरहेका छौँ, उनले भनेका छन्। हरेक कुराको सुरुवात आफ्नै घरबाट गर्नुपर्छ भन्ने गरिन्छ, तर प्रचण्डले आफ्नै घरबाट त्यो निर्णय कार्यान्वयन गराउन सक्लान् कि नसक्लान् पछि देखिने विषय हो। तर आफ्नै घरमा समेत आफ्नो निर्णय कार्यान्वयन गर्न सकेनन् भने चाहिँ कार्यकर्ताहरूबाट थप विद्रोहको स्वर सुनिने देखिन्छ। बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा अनेरा सोभियो क्रान्तिकारीद्वारा विद्यार्थीसित प्रचण्ड विषयक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यस्तो खुलासा गरेका हुन्। देशभरिबाट संकलित विद्यार्थीका हजारौं प्रश्नबाट छनौट गरी 99 प्रश्न सो कार्यक्रममा प्रचण्डसित राखिएको थियो। माओवादीभित्र सरकारी विद्यालयमा अनिवार्य अध्ययन गराउनु पर्ने बहस नयाँ भने होइन। यो 10 वर्षे सशस्त्र युद्धकै समयदेखि माओवादी नेताहरूले उठाउँदै आएका छन्। पछिल्लो समय 2078 पुसमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा केन्द्रीय सदस्यले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरेका थिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक र नेता देव गुरुङले विधान मस्यौदामाथिको समूहगत छलफलपछि निष्कर्ष प्रस्तुत गर्ने क्रममा पार्टी केन्द्रीय सदस्यले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरेका थिए। सो क्रममा केन्द्रीय सदस्यले आफ्ना छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको थियो। संघीय संरचना अनुसार वैज्ञानिक शिक्षा नीति लागू गर्ने प्रस्ताव गरिएको थियो। माओवादीभित्र लामो समयदेखि सरकारी स्कुलमा अध्ययनका लागि विदेश नपठाउने बहस भइरहँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नातिलाई महँगो मानिने स्कुलमा पढाइरहेकै छन्। यस्तै लामो समयदेखि नै केही माओवादी नेताका सन्तान भने विदेशमा अध्ययन गरिरहेका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माकी छोरीको विवाह नै अमेरिकामा गराएको खबर सार्वजनिक भएको थियो। माओवादीका अर्का नेता देवेन्द्र पौडेलकी छोरी अमेरिकामै बस्छिन्। उनी आफू र पत्नीसँगै अमेरिकामा छोरीको दीक्षान्तमै भाग लिन पुगेका थिए। यसबाहेक अन्य माओवादीका सन्तान पनि विदेशमा अध्ययन गर्दै आएका छन्। सर्वसाधारण जनतालाई सडकमा उतारेर आफ्ना सन्तानलाई कतिपयले अमेरिका र अस्ट्रेलियामा पढाइरहेको भन्दै आलोचना हुँदै आएको छ।